मेला 2082 चाहिँ हामीले 8 महिना 2 गतेदेखि सञ्चालन गरेर 8 महिना 10 गतेसम्म सम्पन्न गरियो। यो भव्य सभ्य तरिकाले भयो। यसको चाहिँ हामीले आम्दानी र खर्चको चाहिँ यो सार्वजनिकरण गर्ने गरेका छौँ। हामीलाई चाहिँ आयतर्फ मेला ठेकदारबाट प्राप्त रकम 4,25,000 अनि बजारबाट आर्थिक सहयोग उठेको 31,500 गरेर जम्मा 4,56,500 हाम्रो चाहिँ आम्दानी भएको छ। त्यसमा अब विभिन्न शीर्षकमा खर्च भएको छ। खर्चमा खाना खर्च
जस्तो आम्दानी कता कताबाट भयो एकचोटि फेरि?
मेला ठेकेदारबाट हामीले मेला लाउँदाखेरि मिनी मेला लाउँदाखेरि ठेकेदारबाट प्राप्त भनेको 4,25,000 अनि बजारबाट आर्थिक सहयोग उठाएको थियौँ। त्यसबाट चाहिँ मेला सम्पन्न गर्नको लागि 31,500 गरेर जम्मा 4,56,500 हाम्रो चाहिँ आम्दानी भएको छ।
मेला सम्पन्न गर्नका लागि बजारबाट सहयोग गर्नु
त्यो अब त्यसको चाहिँ खर्च हाम्रो विविध अब शीर्षकमा भएको छ।
टोटल आम्दानी
त्यो शीर्षकहरू पनि प्रस्तुत गर्छौँ हामी। खानातर्फ 1,41,000 जम्मा गरेको छ। यसमा चाहिँ समिति पहिलादेखि अब खटेर सुरक्षाकर्मीहरू, सल्लाहकार, स्वयंसेवकहरूलाई गरेर चाहिँ खाना खर्च 1,41,000 अनि स्टेसनरी
खाना मात्रै
खाना
खर्च 43,920, प्रचार प्रसार खर्च रकम 82,000, झाँकी प्रदर्शन खर्च 34,000, यातायात खर्च 42,000, कपडामा खर्च 15,050। यो चाहिँ हामीले गेट बनाउँदाखेरि कपडाहरू ल्याएको हो। अनि बाँस खरिद रकम 20,000, यो हामीले घेराबारा गर्नको लागि।
खदाहरू।
साउन्ड सेट खर्च 20,000 र हामीले यो मेलाको कर तिर्यौँ 17,500। अनि विविध खर्च हामीले अब के केमा खर्च भयो यसको 21,030 रुपियाँ गरेर जम्मा 4,36,500 खर्च भयो। अनि यसमा हामीले चाहिँ अब यो मेला समितिबाट बचत पनि भएको छ। त्यसमा उब्रेको रकम भनेको 20,000 छ। 20,000 गरेर जम्मा 4,56,500 गरेर चाहिँ 20,000 उब्रेको उसँग हाम्रो
भनेको टोटल खर्च चाहिँ कति एकचोटि फेरि भनिदिनु त।
टोटल खर्च भनेको हाम्रो 4,36,500 अनि त्यसमा हाम्रो 20,000 उब्रेको छ। 20,000 गर्दाखेरि 4,56,500 हुन्छ र हाम्रो त्यस 20,000 जोड्दाखेरि भनेको आम्दानी र खर्च बराबर भएको छ। त्यसमा हामीले 20,000 उब्रिरहेछ। 20,000को चाहिँ अब हामीले यही मन्दिर बाला गुरु शिवालयमै अब हामीले केही गर्ने, जस्तै बालागुरुको मूर्तिहरूमा सरसफाइहरू होइन गर्ने ओर्ने, अब त्यहाँ कलर गर्ने भन्ने एउटा योजना बनाएको छौँ। अनि त्यसमा अब कसैले सरसहयोग गर्नुभयो भने होइन, इच्छुकले सरसहयोग गर्नुभयो भने हामी अब अरू अरू केही गर्न पनि सक्छौँ।
त्यसै उसमा पालिकाबाट पनि इच्छुकले पालिका आशा छ, पालिकाले पनि हामीलाई
आशा छ पालिकाले पनि सहयोग गर्नुहुन्छ, आर्थिक सहयोग भन्ने आशा राखेका छौँ।
भनेको कस्तो पालिका मातहतमा पनि केही आर्थिक सहयोग जुटाउने भनेको, आर्थिक सहयोग
अनि यति नै।
हजुर, विगत
माग्ने भन्ने कुरा हो।
विगत वर्षहरूमा पनि अब पालिकाहरूले चाहिँ अब यो मेलालाई भनेर पैसा छुट्याउँदै आउनुभएको थियो।
झैँ।
यसपालि अलिकति अब प्राकृतिक प्रकोपहरू पऱ्यो अनि त्यही भएर अहिलेसम्म अब सहयोग गर्नु भएन होइन। तर आशा छ अब केही स्रोत मार्फत उहाँहरूले सहयोग गर्नुहुन्छ होला होइन। त्यसलाई चाहिँ हामीले अब केही सामाजिक काममै होइन लाउँछौँ। अब सरसहयोग भयो भने बालागुरुमै अब मन्दिरतिरै हामीले सरसहयोग गर्ने चाहिँ
आशा राखेको छ।
योजना बनाएको छौँ।